विजयादशमीको टीका लगाइदिँदा भन्ने मन्त्र कुन होला? यति सबैले जानेको हुनुपर्दछ। टीका लगाइदिनाले एक दुईवटा मन्त्र मात्रै पनि हामीले आशीर्वचनको रूपमा दियौँ भने शोभा पनि हुन्छ। हामी सबैले जान्नुपर्दछ। हामीलाई अरू सबै कुराहरू याद हुन्छ, तर एक दुईवटा मन्त्रहरू याद हुँदैन। त्यसैले आज तपाईहरुलाई म यहाँ वाचन गरिरहेको छु, स्क्रिनमा पनि देखाउँछु र यसलाई चाहिँ क्याप्चर गर्नुहोला र यो हजुरहरूले पनि याद गर्नुपर्ने हुन्छ। प्राय धेरैलाई याद छ र जतिलाई याद छैन उहाँहरूले याद गर्ने कोसिस गर्नुहोला। र हामी सबैले जान्नुपर्ने यो प्रसङ्ग म सुनाउँदैछु। अब म दशैंमा टीका लगाइदिँदा चाहे छोरा मान्छे होस् चाहे छोरी मान्छे होस्,
आयुर्द्रोणसुते श्रियं दशरथे शत्रुक्षयं राघवे ऐश्वर्यं नहुषे गतिश्च पवने मानं च दुर्योधने। दानं सूर्यसुते बलं हलधरे सत्यं च कुन्तीसुते विज्ञानं विदुरे भवन्तु भवतां कीर्तिश्च नारायणे। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। भद्रमस्ति शिवं चास्तु महालक्ष्मी प्रसीदतु रक्षतु त्वां सदा देवा आशिषा सन्तु सर्वदा। ब्रह्मा करोति दीर्घायु विष्णु करोति सम्पदा हरौ हरतु पापानि गात्रं रक्षतु चण्डिका। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणि नमोस्तुते।
यति मन्त्र जान्नु पनि हाम्रो लागि सर्वश्रेष्ठ बन्छ। अब मन्त्रहरू जति धेरै आउँछन्, मन्त्रहरू आफूले पढ्दा भयो, नआउँदा पनि यति मन्त्र चाहिँ आशिष प्रार्थना, छोराछोरी सबै हाम्रा भान्जा भान्जी ज्वाइँ चेलाहरू आउँछन्, यति मन्त्र पढेर टीका लगाइदियौँ भने हामीलाई एक प्रकारको आशीर्वाद अवश्य पनि मिल्छ। चाडपर्वहरू हामीले जुन मनाउँदैछौँ यसलाई मन्त्रहरूले समृद्ध आशीर्वाद पनि प्रदान गरिदिन्छ। हस्त सबैमा विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना। जय श्री राधे, जय श्री कृष्ण।